मेरो हृदय एक प्रकारको प्रफुल्लित थियो र उपहारले हामीलाई एक प्रकारको खुसी ल्याउने गर्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ क्रिसमस उपहार। क्रिसमस भन्नाले सृष्टिकर्ता परमेश्वर धरतीमा जन्म लिनुभएको दिन भन्ने बुझिँदछ र उहाँको जन्मोत्सवको जो उत्सव मनाउने कुरालाई क्रिसमस भनिएको छ। र क्रिसमसमा सृष्टिकर्ता परमेश्वरले प्रेमको कारण आफ्नो पुत्र नै धरतीमा दिनुभयो भनेर बाइबलले बताएको हो। र यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो। उहाँले यसो भन्नुभयो, उहाँकै शब्दमा म यहाँ पढिदिँदछु पवित्र बाइबलको यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन प्राप्त गरोस् भनिकन प्रभु येशूकै शब्दमा यहाँ मैले पढिदिएको छु। क्रिसमसको समयमा धरतीमा जो परमेश्वरको आगमनको समयमा अर्थ चाहिँ यहाँ पवित्र बाइबलमा प्रभु येशूले नै यसरी लगाइदिनु भयो कि परमेश्वर पिताले तपाईँ र मलाई यानि धरतीमा भएका समस्त मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नै एकलौते पुत्रलाई धरतीमा हामीलाई बचाउनको लागि उहाँले दिइदिनु भयो भनेर चाहिँ बताएको छ। र क्रिसमसको अर्थ सृष्टिकर्ता परमेश्वरले गर्नुभएको प्रेमको कारण उहाँले आफ्नो पुत्र उपहार स्वरूप धरतीमा दिनुभयो भनिकन यस खण्डमा बताइएको छ भने उहाँको आगमनको विषयमा चाहिँ लुकाको पुस्तक 2 अध्यायको 8 पददेखि 20 पदसम्म यसरी लेखिएको छ। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्दथे। प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। 10 पद, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार भन्नाले खुसीको खबर सुनाउँदछु जो सबै मानिसहरूको निम्ति हुनेछ। 11 पद, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर चाहिँ स्वर्गदूतहरूले भने। जो स्वर्गबाट दिएको उपहार ख्रीष्ट येशू धरतीमा आउँदै गरेको कुराहरूको वर्णन यस खण्डमा यसरी गरिएको छ। 12 पद, तिमीहरूलाई चिन्ह यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल नै देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनिकन स्वर्गदूतको एक गट्ठाले नै यसो भने। 15 पद, जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलियमसम्म जाउँ र त्यहाँ घटेको घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ भनेर चाहिँ उहाँहरूले गोठालाहरूले भन्नुभयो। उपहार कहाँ आएर जन्म लिनुभएको छ भनेर चाहिँ उहाँहरूको कुराकानी भयो। 16 पद, तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुतिरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा यो कुरा तिनीहरूलाई भनिएको थियो, त्यो तिनीहरूले बताइदिए। 18 पद, गोठालाहरूले बताएका कुराहरू सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सबै कुराहरू मनैमा गुनेर राखिन्, कारण प्रभु येशू जो उहाँको गर्भमा आउँदै गर्नुहुँदाखेरि मरियमलाई परमप्रभु परमेश्वरको स्वर्गदूतले पहिल्यै भन्नुभएको थियो र उहाँले चाहिँ मनमै गुन्नुभयो। 19 पद, तर मरियमले यी सबै कुराहरू मनैमा गुनेर राखिन्। 20 पद, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेर र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्किए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उहाँ स्वर्गको उपहार, क्रिसमस उपहार जो पिताले धरतीमा भएका मानिसहरूलाई उपहार जो बचाउनको लागि पठाउनु भएको थियो, उहाँ यस प्रकारले आउनुभयो र उहाँ चाहिँ स्वर्गबाट परमेश्वरले धरतीमा भएका मानिसलाई दिनुभएको उपहारका कुराहरू थियो भने अब उपहारलाई भेट्न हुँदाखेरि पूर्वका ज्ञानी मानिसहरूले पनि प्रभु येशूलाई उपहार चढाउनु भयो। पहिला चाहिँ हृदयको उपहार ढोगेर चढाउनु भयो, त्यसपछि उहाँहरूले कन्तुर खोल्नु भएर सुन, धूप र मुर्र उहाँहरूलाई चढाउनु भयो भनिकन मत्तीको पुस्तक 2 अध्यायको 11 पदमा यी कुराहरू लेखिएको छ। यो खण्डलाई पनि म पढिदिउँ। र क्रिसमसको दिन परमेश्वरले मात्र धरतीमा मानिसहरूलाई उपहार दिनु भएन, तर दियो त तिमीहरूलाई दिइनेछ भने जस्तै मानिसहरूको तर्फबाट पनि सृष्टिकर्ता परमेश्वर धरतीमा उपहार स्वरूप जन्म लिनुहुँदाखेरि उहाँहरूलाई पनि पूर्वका ज्ञानी मानिसहरूले सर्वप्रथम यस प्रकारले उपहार दिनुभयो भनिकन यस खण्डमा मत्तीको पुस्तक 2 अध्यायको 11 पदमा यसरी लेखिएको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्र भेटी चढाए। यो चाहिँ सृष्टिकर्ता परमेश्वरलाई, मसीह येशूलाई मानिसहरूको तर्फबाट उहाँहरूले उपहार चढाउनु भएको हामीले मत्तीको पुस्तक 2 अध्यायको 11 पदमा पायौँ। र हामी जब कुनै पनि कुराहरू सम्बन्धी हाम्रो हृदय प्रफुल्लित हुँदछ, हामी माया गर्दछौँ, त्यो समय हामीलाई दिन मन पर्छ। म सानोमा प्राइमेरी स्कुल पढ्दै गर्दाखेरि 2 महिनाको बिदा झापामा हुन्थ्यो र भोलि होमवर्क गर्छु, गृह कार्य भोलि गर्छु भोलि गर्छु भन्दा भन्दै भोलि भोलि भन्दा भन्दै अब ठ्याक्कै स्कुल लाग्ने समय आउँथ्यो र त्यो समय मलाई गाह्रो हुन्थ्यो। अब त्यहाँ कतिवटा उसको जो होमवर्क एकै दिन भोलि स्कुल लाग्ने भयो, आज ती सबै होमवर्क गरेर जाँदाखेरि मलाई गाह्रो हुन्थ्यो। त्यो समय मलाई एकजना साथीले सहायता गर्नुभयो। उहाँले त दैनिक लेख्नु भएछ, तर मैले लेखेको थिइनँ। त्यसले गर्दाखेरि मैले उहाँलाई गुहार मागेँ। उहाँले दिनभरि नै त्यो इङ्ग्लिस ह्यान्डराइटिङ हो कि नेपाली ह्यान्डराइटिङ हो कि अन्य कुन गृह कार्य हो, त्यो सबै उहाँले लेखेर सहायता गर्नुभयो। त्यसपछि मैले उहाँलाई दिनको लागि के छ त भनेर मेरो हृदयमा साह्रै प्रफुल्लित भएँ, साह्रै उहाँप्रति खुसी भएँ। मलाई दिउँ दिउँ लाग्यो, तर मसँग केही पनि थिएन। तर मैले खाएको सुपारी, टोकेको सुपारी आदि खाएर चपाएर जुठो सुपारी गोजीमा हालेको रहेछु, त्यही नै मैले पुछपाछ गरेर दिएँ, उसले पनि खाइदियो। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ यो हो, जब हाम्रो हृदय प्रफुल्लित हुन्छ, हामी केही दिन चाहन्छौँ। त्यस्तै गरेर सृष्टिकर्ता परमेश्वरले चाहिँ प्रेमको खातिर उहाँले आफ्नो पुत्र नै धरतीमा दिइदिनु भयो र उहाँको पुत्र जन्मिएको दिनलाई यहाँ क्रिसमस भनेर चाहिँ मानिन्छ। र यो समयमा जो धरतीमा आफ्नो पुत्रलाई नै मानिसहरूलाई बचाउनको निम्ति उहाँले उपहार स्वरूप नै पठाइदिनु भयो भनिकन बाइबलले यहाँ बताएको छ। र हामी प्रफुल्लित हुँदाखेरि केही कुराहरू दिँदछौँ र जन्मदिनको दिनमा विभिन्न प्रकारको उपहारहरू एक दोस्रोले एक दोस्रोलाई त्यसरी दिने चलन छ। विशेष गरेर जन्मदिन भएको व्यक्तिलाई दिने चलन छ। र यो वर्षको मेरो जन्मदिनमा विशेष गरेर मेरो वैशाख 16 गते जन्मदिन पर्दछ र त्यो जन्मदिनमा मेरो छोराहरू र बुहारीले र उनीहरूले सरसल्लाह गरेर यस वर्षको जन्मदिनमा चाहिँ ड्याडीलाई हामीले एउटा बहुमूल्य उपहार दिउँ भनेर चाहिँ कारै किनिदिने विचार गरेछन् र त्यो प्रकारको अवस्था भएछ। र मलाई छोराले, ड्याडी म आउँदाखेरि त्यहाँ कार चढ्नु पर्यो, एउटा कार तपाईँले रोज्नुहोस् त, यो चाहिँ इलेक्ट्रिक कार होस् भनेर चाहिँ उसले भन्यो। गएर मैले त्यो कार छोराको लागि रोजिदिएको त भरे त मेरै लागि रहेछ। र अभिषेक छोरा, सलम छोरा र सुनु बुहारी मिलेर तिनजना मिलेर चाहिँ उनीहरूले मेरो जन्मदिनको उपहार स्वरूप यसपालि उनीहरूले मलाई कारै दिए। जुन कुराहरू पाउँदाखेरि मेरो हृदय एक प्रकारको प्रफुल्लित थियो र उपहारले हामीलाई एक प्रकारको खुसी ल्याउने गर्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब जब हामी सृष्टिकर्ता परमेश्वरको जन्मदिनको नजिक आउँदछौँ, क्रिसमसको नजिक आउँदछौँ, हामीले सम्झन पर्ने कुराहरू चाहिँ जो हाम्रो परिवारका सदस्यहरू हुनुहुन्छ, जसले वर्षभरि नै उहाँहरूले विभिन्न प्रकारले हातमा हात दिनुभएर, साथमा साथ दिनुभएर, प्रार्थना गरिदिनु भएर, माया देखाउनु भएर यी विभिन्न प्रकारले उहाँहरूसँग वर्ष बिताइएको हुन्छ। र क्रिसमसको समयमा चाहिँ हामीले उहाँहरूलाई धन्यवाद स्वरूप केही कुराहरू उपहार स्वरूप दिएको खण्डमा उहाँहरूको हृदय पनि प्रफुल्लित हुँदछ, उहाँहरूलाई पनि काम गर्नको लागि जोस जाँगर चल्दछ, उत्साह मिल्दछ। कारण हाम्रो पापी स्वभावमा चाहिँ यो भएन त्यो भएन भनेर गनगन गर्ने नै त्यो प्रकारको स्वभावहरू हुँदछ। तर धन्यवादी भएर जस प्रकारले हामी प्रेमको खातिर स्वरूप पिताले धरतीमा भएका मानिसहरूलाई प्रेम गर्न भएर पुत्र उपहार दिनुभयो भने जस्तो नै हाम्रा परिवारका सदस्यहरूलाई, साथी मित्रहरूलाई प्रभु येशूको जन्मदिनको समयमा चाहिँ हामीले त्यो प्रकारले उपहार दिएर उहाँहरूलाई धन्यवाद हामीले प्रकट गरिएको खण्डमा उहाँहरूको आयु पनि बढ्दछ, उहाँहरूले गर्ने कामहरू सम्बन्धी उहाँहरूलाई उत्साह पनि हुँदछ, हामीप्रति उहाँहरू धन्यवादी पनि हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यो स्पष्ट गरेको छ, स्वर्गमा हुनुहुने परमेश्वर पिताले हामीलाई यति धेरै प्रेम गर्नुभयो, हामी बचोस् भनेर आफ्नो छोरालाई धरतीमा मर्नको लागि खासमा उहाँले उपहार स्वरूप दिनुभयो। उहाँ क्रुसमा टाँगिनु भएर अब सिद्धियो, परमेश्वर र मानिसको बिचको द्वन्द्व छ अब सिद्धियो भनेर चाहिँ त्यो उपहारले सारा पाप क्षमा गर्ने कामहरू गर्यो। मलाई छोराहरू र बुहारीले दिएको उपहारले एक ठाउँबाट अर्को ठाउँमा जानको लागि सहायता मिलेको छ, सुविधा प्रदान गरेको छ भने स्वर्गबाट स्वर्गीय पिताले दिनुभएको पुत्र उपहार जो हुनुहुन्छ उहाँले चाहिँ हाम्रो पाप नै क्षमा गर्दछ र पाप क्षमा गरिकन हामीलाई अनन्त जीवन उहाँले प्रदान गर्नुभयो भनिकन लेखिएको छ। र उहाँको जन्मदिनको सेरोफेरोमा हामीले सम्झनु पर्ने कुरा चाहिँ परिवारका सदस्यहरू, साथी मित्रहरू, हामीले माया गरेका मानिसहरूलाई यो समयमा उपहार दिँदै धन्यवादी बन्न पर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।